मन बिनाको धन ठुलो कि धन बिनाको मन।
सर्वप्रथम त नेपाल पत्रकार महासङ्घ युएई शाखा र मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु, स्वीकार गर्नु।
स्रष्टा भेटघाट तथा सिर्जना वाचन डबली तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
अब हामीसँग अर्को एउटा त्यस्तै विशेष सम्मान रहेको छ। हामीले नेपालबाट आमन्त्रित पाहुनाहरूलाई सम्मान गऱ्यौँ। हामीसँग त्यस्तै विशिष्ट व्यक्तित्व, तिनै प्रतिभाशाली गीतकार सर्जक हाम्रो माझमा हुनुहुन्छ। अब मैले धेरै भन्नु परेन, हामी सँगै उठबस गरेका साथीहरू, त्यसैले यहाँहरू सबैलाई थाहा छ। त्यसो त उहाँको लेखन विगत 10 वर्ष अगाडिदेखि नै उहाँले लेख्दै आउनुभएको हामीले जानकारीमा आएको छ। उहाँ नेपाली मात्रै नभएर हिन्दी, बङ्गाली लगायत सबै भाषामा उत्तिकै पोख्त रूपमा कलम चलाउनुहुन्छ र उहाँको एउटै भन्छ नि एउटा उखान छ नेपाली, लोहारको 100 जोड सुनारको एकै जोड के समथिङ त्यस्तै छ। त्यस्तै गरी धेरै गीतहरू रेकर्ड भएका छन् कति सर्जकहरूको, तर कति गुमनाम छन्। तर एउटै गीतबाट लाखौँ होइन करोडौँ करोडौँको मन जित्न सफल गीतकार बिराज नेपाल, धन बिनाको मन ठुलो कि मन बिनाको धन, गीतकार बिराज नेपाल, बिराज नेपाल हाम्रै भाइ, हाम्रै दाजु, अस्तिसम्म हामीसँगै बसेर चिया खुसी खाएको, आज उहाँको नाम करोडौँको माझ परिचित छ। हामी गएको उहाँलाई हार्दिक बधाई। गीतकार बिराज नेपाल, मन बिनाको धन ठुलो कि धन बिनाको मन, उहाँको छेउमा उभिन पाउँदा गर्वको अनुभूति भइरहेको छ। हाम्रै साथीहरू भन्न पाउँदाखेरि चिया पनि खायौँ, अर्थ रमाइलोको लागि है। उनी सर्जक गीतकार बिराज नेपाललाई विशेष सम्मान। स्रष्टा शब्दको खेती अक्षरको रङ्ग अनि गहनताकारी हाम्रो आवाज स्रष्टा भेटघाट तथा सिर्जना वाचन डबली युएई अक्षरको आवाज श्रृङ्खला 13 सम्मान पत्र। प्रवासमा रहेर नेपाली साहित्यलाई माया गर्ने सर्जकहरूलाई एकीकृत गर्दै स्रष्टा भेटघाट तथा प्रत्यक्ष सिर्जना वाचनको अभ्यास थालेको सिर्जना वाचन डबली युएईले आयोजना गरेको 13औं श्रृङ्खलाको अवसरमा विगत लामो समयदेखि नेपाली साहित्यको गीत गजल मुक्तक विधामा कलम चलाई सयौं सिर्जना गरिसक्नुभएका र पछिल्लो समयको बहुचर्चित गीत मन बिनाको धन ठुलो गीत धन बिनाको मन मार्फत करोडौँ श्रोताको मन जित्न सफलता पाए श्री बिराज नेपाललाई यहाँको सिर्जनाको अपार सफलताको निम्ति हार्दिक बधाई ज्ञापन गर्दै तपाईँको यो कालजयी सिर्जनाको कदर स्वरूप सिर्जना वाचन डबली युएई यो सम्मान पत्र प्रदान गर्दछ। भविष्यमा पनि नेपाली साहित्य र गीत सङ्गीत जगतमा यहाँको नाम अझ बढी चम्किलो गरी लेखियोस् भन्ने शुभकामना अर्पण गर्दछ। मिति 20 जुलाई 2018 शुक्रबार, आयोजक सिर्जना वाचन डबली। गीतकार बिराज नेपालको लागि सम्मान यहाँको जोरदार तालीको अपेक्षा। गीतकार बिराज नेपाल, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यस्तै यस्तै गीतहरू फेरि लेखिनेछन्, हामीलाई विश्वास छ, लेख्नुहोस्, हाम्रो शुभकामना पनि छ। गीतकार बिराज नेपाललाई पुनः एकपटक बधाई सहित अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद। त्यसको लागि हाम्रा अर्का आजका सर्जक, सम्मानित सर्जक बिराज नेपाललाई मञ्चमा बोलाएँ।
यस समारोहका आदरणीय गुरु तथा सभापति महोदय, उपस्थित अतिथि, बाँकी मेरा प्रिय भाइ बन्धु मित्रहरूमा मेरो तर्फबाट नमस्कार छ। यहाँ अरू एकजना व्यक्ति विशिष्ट पनि मेरो लागि चाहिँ उपस्थित हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, झापाली समाज युएईको महिला प्रमुखमा काम गर्नुहुन्छ। उहाँका आदर्श बोकेर म पनि आजसम्म यहाँ हिँडिरहेको छु, त्यसले उहाँलाई पनि नमन गर्न चाहन्छु। अब मैले भन्ने कुरा जाँदाखेरि गीतैको कुरा अलिकति भन्नु होइन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
यो गीत धेरै वर्ष पहिले लेखेको, त्यस पछाडि मेरो साहित्यिक यात्रा भनेको प्राय प्राय यही हाम्रो स्रष्टा भेटघाट तथा सिर्जना वाचन दुवै दलले मलाई बाटो देखाउँदैछन्, सधैँ डोर्याएर हिँड्नु भएको छ। सबै गुरुहरू यहीँ हुनुहुन्छ, पाइला पाइलामा हिमाल आएका हुन्छन्, ती सबै भत्काउँदै गुरुहरूले लानुहुन्छ। म धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु हाम्रो आफ्नो संस्थाप्रति, मेरो आफ्नै भनेर म आफ्नो यसैले भन्न चाहन्छु, किनकि यसमा मेरा साहित्यका जुन बाटाहरू छन् सबै यसैबाट लुकेका छन्। त्यसैले म हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हार्दिक धन्यवाद बिराज नेपालज्यू। हामीले फेरि पनि यस्तै कालजयी गीतहरू सुन्न पाउनेछौँ, हाम्रो विश्वास छ तपाईँले लेख्नुहुनेछ, यहाँलाई शुभकामना पनि। अब मैले मन्तव्यको क्रममा आजका प्रमुख अतिथि पत्रकार महासङ्घ युएका अध्यक्ष भुपराज बस्यालज्यूलाई मञ्चमा आमन्त्रण गरेँ। प्रमुख अतिथि पत्रकार नेपाल पत्रकार महासङ्घ युएका अध्यक्ष भुपराज बस्यालज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सिर्जना वाचन डबली स्रष्टा भेटघाट तथा सिर्जना वाचन डबली कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी मञ्चमा आसीन विशिष्ट अतिथि बादल घिमिरेज्यू, विष्णुबाबु देवकोटाज्यू, जो यस साहित्यिक सिर्जनालाई माया गर्दै नेपालदेखि पाल्नु भएको छ, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त नेपाल पत्रकार महासङ्घ युएई शाखा र मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। स्वीकार गर्नु। प्रवासमा बसेर देशप्रतिको माया मोहलाई यहाँहरूले जसरी सिर्जना मार्फत, यसरी साहित्य मार्फत देशको भावलाई ओतप्रोत गर्दै देशप्रति खबरदारी पनि गरिरहनु भएको छ। त्यस्तै नै पक्कै पनि सँगसँगै जस्तो लाग्छ पत्रकारहरू र साहित्यकारहरू, पत्रकारहरूले भएको विषयवस्तुलाई यथार्थ उठान गर्छन् भने साहित्यकारहरूले त्यसलाई थोरै मिठासपन राखेर तिनै विषयवस्तुलाई, समाजमा भएका विषयवस्तुहरूलाई उठान गर्ने गर्छन्। त्यसैले पनि आज यस साहित्यिक कार्यक्रममा नेपाल पत्रकार महासङ्घलाई यहाँले जुन सम्झिनुभयो, यहाँले जुन माया दिनुभयो, पक्कै पनि त्यसरी नै लाग्छ। त्यसैले आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको प्रवासमा रहे तापनि देशप्रतिको माया मोह र देशप्रतिको यहाँको यो कलम, साहित्यिक कलम अझै निरन्तर चलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद भुपराज बस्याल सर, सारगर्भित र छोटो भनाइको निम्ति। मैले अब यो औपचारिक कार्यक्रमलाई टुङ्ग्याउन चाहेँ, यसलाई अन्तिम चरणमा आइपुग्यौँ र यो औपचारिक कार्यक्रमको समापन गरिदिनुको लागि आजका यस कार्यक्रमका सभापति तथा सिर्जना वाचन डबली युएका संरक्षक आदरणीय दाजु टक गुरुङलाई अनुरोध गरेँ। त्यस पछाडि हामी सम्भवतः खाना खान्छौँ, अनि खाना खाएर अनि वाचन सुरु गरौँ होला है। फेरि धेरै भोकाएर पनि आउनुभएको होला। हाम्रो विशेषता के छ भने हाम्रो सानो संस्था भए पनि भोकै पठाउँदैनौँ, यो पनि एउटा हाम्रो तारिक पक्ष होइन, आफैले गर्नु पऱ्यो नि त। आदरणीय दाजु टक गुरुङ,
धन्यवाद, धन्यवाद भाइ। आजको यो सिर्जना वाचन डबली स्रष्टा भेटघाट तथा सिर्जना वाचन डबलीमा पाल्नुभएका सम्पूर्ण अतिथि महानुभाव, प्रमुख अतिथि तथा विशिष्ट महानुभावहरू, हाम्रा कविज्यू निमेश गिरीज्यू तथा सम्पूर्ण विशिष्ट महानुभावहरूमा म स्रष्टा भेटघाट तथा सिर्जना वाचन डबली तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो करिब 2 वर्षभन्दा अगाडि हामीहरूले यो सुरु गरेको यो जुन अभियान छ, यसमा स्रष्टा साथसाथै श्रोताहरू जोडिने क्रम निरन्तर चलिरहेको छ र अझ बढ्दै गइरहेको छ। यो अत्यन्तै खुसीको कुरा हो र यसै क्रममा हामीलाई पत्रकार महासङ्घ लगायत विभिन्न संस्थाहरू, एनआरएन लगायत सम्पूर्ण संस्थाहरूले हामीलाई बेला बेलामा आफ्नो आफ्नो सक्दो सहयोगहरू गरिराख्नु भएको छ। त्यसको लागि म यो हाम्रो सानो संस्थाको तर्फबाट उहाँहरू सबैलाई यसै मञ्चबाट हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु र भविष्यमा पनि यस्तै किसिमको सरसहयोगहरू हुनेछ भन्ने मैले आशा लिएको छु। र आजको यो डबलीमा मैले धेरै नयाँ अनुहारहरू पनि देखेको छु, जसको लागि चाहिँ यहाँहरूलाई फेरि म फेरि पनि हार्दिक स्वागत गर्दै तपाईँहरूको रचनाहरू सुन्नलाई म अत्यन्त आतुर छु। त्यस कारणले गर्दा म तपाईँहरूसँग लामो समय तपाईँले लिन्न र आजको जति पनि जुन संस्थाहरू छ जसको चाहिँ यो पुस्तक यस मञ्चबाट लोकार्पण भएको छ, उहाँहरूलाई पनि हार्दिक बधाई शुभकामना दिँदै साथै साथै हाम्रो यसै सिर्जना वाचन डबलीका महत्त्वपूर्ण सदस्य गीतकार बिराज भाइ, गजलकार पनि हुनुहुन्छ, उहाँ एकदम अझ अब्बल गजलकार पनि हुनुहुन्छ, अब एकदम मिठो स्वरका धनी पनि हुनुहुन्छ, एकदमै चाहिँ मिजासिलो व्यक्तित्व उहाँको चाहिँ एकदम लगनशील तथा एकदम सहयोगी भाव भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई यसै मञ्चबाट फेरि पनि हार्दिक बधाई दिँदै फेरि पनि शुभकामना दिँदै भविष्यमा अझ मिठा रचनाहरू सुन्न पाउने आजको यो औपचारिक कार्यक्रम यही अन्त भएको म घोषणा गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद दाजु टक गुरुङ। अब हामी खानाको।